नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुभएका अनि इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिमा जब भाग बण्डाले ठाउँ पाउँछ त्यसपछि विवेकको कुनै काम हुँदैन। ठूला ठूला पदहरू राजनीतिक दलहरूको सल्लाहमा भाग लाग्ने भएपछि निष्पक्ष हुन कसरी सकिएला? ठूला राजनीतिक पार्टीको नजिक भएपछि मात्र ठूला पद पाइन्छ, त्यो जगजाहेर छ। तर एकछिन सोच्नुहोस् त, सेना, प्रहरी, प्रशासन, न्यायालय जस्ता स्थानहरू पनि पार्टीको भाग बण्डाका आधारमा चलेपछि सुरक्षा, पारदर्शिता र न्यायको के हालत होला? यदि एउटा पार्टीको आशीर्वाद पाएर म कुनै निकायको प्रमुख भए भने म त्यो आफूलाई पद दिलाउने पार्टी र त्यससँग सम्बन्धित मानिसहरूप्रति कठोर हुन सक्छु? सक्दिन, बरु वफादार हुनै पर्छ। यो मुलुकमा राम्रो डाक्टर, राम्रो इन्जिनियर, राम्रो प्रशासक, राम्रो वकिल, राम्रो अर्थशास्त्री, राम्रो प्राध्यापक, राम्रो प्रहरी, राम्रो सेना भएर उच्च पद पाउन निकै कठिन छ। यी सब पदहरू राजनीतिक पार्टीले भाग बण्डा लगाउँछन्। एउटा निकायमा एउटा पार्टीले भाग पाएपछि अर्को निकायमा अर्को पार्टीको हक लाग्छ, चाहे कोही जतिसुकै प्रतिभाशाली किन नहोस्। अचम्मको कुरा त यो छ कि यस्तो प्रणाली छ भन्ने सबलाई थाहा हुँदाहुँदै पनि कसैलाई लाजै लाग्दैन। संचार माध्यमले भनेको भनेछन्, तर कसैको केही नलाग्ने कस्तो व्यवस्थामा छौँ हामी। आचरण बदल्नु छैन भने व्यवस्था बदलिएर हुन्छ चाहिँ के? खुलेआम गलत कार्य गरिरहने अनि लोकतन्त्रको चर्को नारा लगाउने साहस कहाँबाट कसरी आउँछ? यो त तिमीहरू जाओ जनताहरू कराइ नै रहौ, मलाई केही फरक पर्दैन भनेर सिधै भनेको होइन र? जनताको मत लिएर त्यो मतको दुरुपयोग गर्नेहरूलाई चिनिराख्नुहोस्। चुनाव हुँदैछ रे भन्ने गाईगुई सुनिँदैछ। यसपालि चाहिँ भ्रष्ट जनताको कुरा नसुन्ने, गरिब जनताको हक अधिकार र पहिचानको नाममा आफै सम्पत्ति कमाउने र हाम्रो गाउँ टोल बस्तीमा कुनै विकास नगर्ने नेतालाई कसैले पनि भोट नदिने है त। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सीधा कुरा जनतासँगमा आज पनि हामीले विभिन्न तपाईँले उठाउनु भएको विषय र हामीले सुरुवात गरेका विषयहरूको फलोअप र आज एक विशेष मर्मस्पर्शी वेदनायुक्त रिपोर्ट पनि लिएर आएका छौँ, जसको बारेमा हामीले कार्यक्रममा जानकारी गराएका छौँ हाम्रा विभिन्न माध्यमबाट। आदरणीय दर्शक महानुभावहरू, सुरुवातमा लागौँ श्रम विभागतर्फ। हामीले पटक पटक कार्यक्रममा श्रम स्वीकृति लिन व्यवस्थित गर्नुपर्छ भनी आवाज उठाएपछि अन्ततः श्रम विभागले अनलाइन आवेदन भर्ने सेवा सुरु गर्न लागेको छ। विभागले सोमबारबाट अनलाइन सेवा सञ्चालन गर्दैछ। श्रम स्वीकृतिका लागि ताहाचलमा अवस्थित श्रम कार्यालयमा लामो लाइन लाग्नुपर्ने बाध्यता थियो। त्यसमाथि दलालहरूले छिटो काम गरिदिने भन्दै 1500 देखि 3000 सम्म पैसा लिँदै आएका थिए। अनलाइन आवेदन सुरु भएपछि लाइन लाग्नुपर्ने बाध्यता र दलालहरूलाई पैसा बुझाउनु पर्ने समस्या हट्ने भएको छ। यो हेर्नुहोस्।
विदेश जान श्रम स्वीकृतिका लागि श्रम ग्राममा दलालको प्रयोग र लाइन बस्नुपर्ने बाध्यता हट्ने भएको छ। वैदेशिक रोजगार विभागले सोमबारदेखि सबैले श्रम इजाजतको आवेदन अनलाइनबाटै गर्न पाउने व्यवस्था मिलाएको हो। श्रम कार्यालयमा दलालहरूको रजाई र लाइनमा बस्नुपर्ने शास्ति सम्बन्धी सीधा कुरा जनतासँग कार्यक्रममा हामीले निरन्तर फलोअप गरिरहेका छौँ। यस विषयमा हामीले कार्यालयमै पुगेर स्टिङ अपरेसनदेखि श्रम मन्त्री, विभाग प्रमुख, कार्यालय प्रमुख सबैलाई निरन्तर दबाब दिइरहेका थियौँ। अन्ततः व्यक्तिगत स्वीकृति लिने र श्रमको रिइन्ट्री गर्ने कामदारहरूको आवेदन अनलाइनबाटै बुझाउन सकिने व्यवस्था भएको हो।
वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको गुनासो सुन्ने अनि त्यसलाई अलिकति सिस्टममा ल्याउने हिसाबले चाहिँ अनलाइनका कुराहरू अब लागू गर्ने क्रममा हामी काम गरि नै रहेका छौँ नि।
श्रमका लागि उपत्यका र उपत्यका बाहिरका जुनसुकै ठाउँबाट पनि अनलाइन आवेदन गर्न सकिनेछ। सबै प्रक्रिया टुङ्गिएपछि श्रम स्वीकृतिको स्टिकरका लागि मात्रै कामदारहरूले पासपोर्ट लिएर विभागमा जाँदा हुनेछ।
आदरणीय दर्शक महानुभावहरू, हामीले चाहेको पनि यही हो र भनिरहेका पनि यही छौँ, कुनै पनि सरकारी कार्यालयमा सेवाग्राहीलाई सेवा दिन सकिन्छ। जुन व्यवस्था अहिले भएको छ त्योभन्दा धेरै गुणा व्यवस्था गर्न सकिन्छ। खालि जरुरत छ त राम्रो नियतको, गर्छु भन्ने जोसको, जागरको र भिजनको। एउटा कार्यालय प्रमुखले चाह्यो भने आफ्नो कार्यालयको काया पलट गर्न सक्दछ। भएको छ, हुँदैछ। हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई। अब म अर्को एउटा विषयतर्फ लिएर जान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अन्ततः सोलुखुम्बुका सांसद बलबहादुर केसी हाम्रो सम्पर्कमा आएका छन्। आफ्नो व्यस्तता देखाउँदै उनले पटक पटक हामीसँग बोल्न आनाकानी गर्दै आएका थिए। अब भने उनले सोमबार आफू काठमाडौँ आउने र हामीसँग कुरा गर्ने बताए। हामीले सोलुखुम्बुका आङ सेरिङ शेर्पाले भूकम्प गएको 20 महिना बित्दा पनि आफूहरूले राहत नपाएको भन्दै त्यसका लागि पहल गर्न सोलुका सांसद बलबहादुर केसीको ध्यान आकर्षण गर्दै आएका थियौँ। आउनुहोस्, उहाँसँग भएको यो कुराकानीको रिपोर्ट हेरौँ।
सोलुको गाउँमा गाउँ परिषदको बैठकमा छु। ए भाइ, तपाईँले किन यसै अब यहाँ म यहाँ छु, पछि कुरा गरौँला ल, यहाँ कार्यक्रममा छु।
एउटा एकछिन, तपाईँ यसरी भने त मैले बुझिनँ। तपाईँले यसरी भने त तपाईँलाई मैले कि मेरो फाइदाको लागि फोन गरिरहेको छु?
कोही दिने कुरा तपाईँले जबरजस्ती गर्नुहुन्छ।
तपाईँको भनाइ मलाई चित्त बुझेन। तपाईँले यसरी भने मतलब के? म तपाईँसँग केही माग्न फोन गरिरहेको छु?
भन्दा बोल्ने, नबोल्नु भन्दा नबोल्ने, म तपाईँको आदेश चल्ने मान्छे हो।
मेरो आदेश छैन। जनता, तपाईँले जनताको मत लिएर जानुभएको छ, जनताले तपाईँलाई क्वेसन गरेका छन्, तपाईँलाई जनताले निर्वाचित गरेको हो। म न्युज 24 टेलिभिजनबाट रवि लामिछाने। अस्ति नै कुरा गर्न खोजेँ, अस्ति तपाईँ
यहाँ अहिले म सोलुमा छु, आउँछु अनि कुरा गर्छु। तपाईँले गर्ने अब म आउँछु अनि टेलिफोनबाट कुरा गरौँ ल।
कहिले आउनुहुन्छ?
म पर्सि 3 गते आउँछु।
3 गते आउनुहुन्छ, त्यसपछि हामी कुरा गरौँ।
कुरा गरौँ ल।
नभए बेलुका तपाईँ समय दिनुहुन्छ भने हामी लाइभ फोनमा कुरा गर्न सक्छौँ 9:30 बजे, 9 बजे।
ल ल, जे गरे पनि 3 गते आउँछु, 3 र 4 को बिचमा गर्नुहोस् अनि टाइम मिलाउँला नि।
ल ठिक छ। दर्शक महानुभावहरू, हामीले जहिले पनि भन्दै आएका छौँ, प्रश्न तपाईँहरूले सोध्नुहुन्छ आफ्नो सरोकारको र हाम्रो काम भनेको सरोकारवाला मानिससम्म त्यो प्रश्न पुर्याइदिने र तिनको यथोचित जवाफ लिने। यसका लागि पनि हामीले जवाब दिनका लागि पनि निरन्तर यो कुरामा फलोअप गरिरहेका हौँ, किनभने तपाईँलाई भोट दिनुहुने जनताले तपाईँको बारेमा अथवा तपाईँको ध्यान आकर्षण गराउनको लागि प्रश्न सोधेका छन्, तिनको जवाफ दिनै पर्छ। अब यतिखेर एकजना दर्शक स्काइपमा आउनुभएको खबर पाएको छु। स्काइपमा आउनुहुने उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। सायद यो सम्पर्क टुटे जस्तो मैले महसुस गरेको छु, सुन्न सकिएको छैन। तपाईँसँग फेरि जोडिने कोसिस गर्नेछौँ। अर्को विषयतर्फ लिएर जान चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई। एउटा र्यालीमा सुर्खेत होराइजन बोर्डिङ स्कुलकी समीक्षा आचार्यको निधन भएपछि हामीले यस्ता कुनै पनि कार्यक्रमहरूमा विद्यार्थीहरूलाई सहभागी गराउन हुँदैन भनी आवाज उठाउँदै आएका छौँ। हामीले शिक्षा मन्त्रालयसँग पनि यसबारे कुरा गर्यौँ। उनले पनि शिक्षा नियमावली विपरीत कसैले यस्तो कार्य गरे कारवाही हुने बताए। तर कैलालीको हसुलियामा भने फेरि विद्यालय नै बन्द गरेर महोत्सव आयोजना गरिएको छ। अर्को कुरा, उक्त महोत्सवमा जे पनि बेच्न र पिउन पाइने व्यवस्था रहेको रहेछ। विद्यालय बन्द गरेर केही कार्यक्रम गर्न जिल्ला शिक्षा अधिकारीको अनुमति लिनुपर्ने हुन्छ, तर कैलालीमा अनुमति लिने काम पनि गरिएन। यो हेर्नुहोस्,
कैलालीको हसुलियामा रहेको दिपेन्द्र माविले पठन पाठन नै बन्द गरेर महोत्सवको आयोजना गरेको छ। गत पुस 24 गतेबाट सुरु भएको महोत्सव माघ 4 गतेसम्म सञ्चालन हुँदैछ। विद्यालयको पठन पाठन र बालबालिकामा नकारात्मक असर पर्ने कुनै पनि कार्यक्रम गर्न नपाइने गरी सरकारले शान्ति क्षेत्र घोषणा गरे पनि दिपेन्द्र माविमा सबै थोक बेच्न र पिउन पाइने महोत्सव नै आयोजना गरिएको छ। हसुलिया सांस्कृतिक तथा शैक्षिक महोत्सव नाम दिएको उक्त महोत्सवभित्र खुलेआम रूपमा सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गरिएको छ। विद्यालय बन्द गरेर गरिने जुनसुकै कार्यक्रमका लागि जिल्ला शिक्षा कार्यालयसँग अनुमति लिनुपर्ने हुन्छ, तर त्यहाँ त्यो प्रक्रिया समेत पूरा गरिएको छैन। विद्यालयले यो हदसम्मको मनपरी गर्दा पनि जिल्ला शिक्षा अधिकारी लगायतका सरकारवाला निकायले कुनै चासो नदिएको देखिएको छ।
हामीले यस विषयमा कडा कुरा गर्नको लागि कैलालीका जिल्ला शिक्षा अधिकारी मानसिंह विष्टलाई सम्पर्क गरेका छौँ। विष्टजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, यो के भएको, किन नसुन्नु भएको? यस्तो घटना भइसक्दा भइसक्दै पनि विद्यार्थीहरूलाई अनुमति नलिकन यो मेलामा लाने, यो के गर्नुभएको तपाईँले?
यो मेला कुन ठाउँ कुरो गर्नुभएको त? हसुलियाको त्यो मेला नभएर त्यो चाहिँ नि 3 दिनको लागि के भन्छ खेलकुद प्रतियोगिता र त्यो चाहिँ नि सांस्कृतिक प्रतियोगिता गर्ने भनेर 3 दिनको लागि उहाँहरूले कार्यक्रम हुँदैछ भनेर मलाई जानकारी गराउनु भएको थियो।
हजुर हजुर, हसुलियाको। हजुर हजुर, जानकारी गराएको कि तपाईँसँग अनुमति लियो?
अनुमति चाहिँ लिएको कुरो होइन, अनुमति लिएको छैन।
अनि अनुमति नलिकन तपाईँ कसरी जानुभयो? तपाईँ आफै तपाईँले उद्घाटन गर्नुभयो जस्तो लाग्छ मलाई, यदि म गलत छैन भने।
उद्घाटन गरेको त्यो बाटोबाट मैले चाहिँ नि अर्को स्रोत केन्द्रमा खेलकुद प्रतियोगिता भइरहेको थियो, स्रोत केन्द्र स्तरीय, त्यही बाटोबाट जाँदाखेरि उहाँ के भइरहेको छ भनेर मैले हेर्दाखेरि चाहिँ नि अब त्यो खेलकुद प्रतियोगिता र सांस्कृतिक प्रतियोगिताको लागि भनेर उहाँहरूले 3 दिन छुट्याएको रहेछ। यो स्रोत केन्द्र स्तरीय कार्यक्रम गराउनुको लागि अनुमति लिइराख्नु पनि पर्दैन।
ए, अनुमति लिन पर्दैन, विद्यार्थीहरूलाई कहीँ लिएर जान अनुमति लिनु जरुरी छैन?
त्यो अतिरिक्त क्रियाकलाप पढाइको एउटा अङ्ग भएको हुनाले लिने होइन, बाहिर लिनको लागि त्यो अब्जर्भेसन टुरमा लैजानुको लागि, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नको लागि र खेलकुद प्रतियोगिता सञ्चालन गर्नको लागि यो स्रोत केन्द्रीय निर्णय गरेर जानकारी चाहिँ दिने गरिन्छ। अब त्यो शिक्षण सिकाइकै एउटा अङ्ग भएको हुनाले त्यसको लागि थप अनुमतिको आवश्यकता पर्दैन।
तर नियमले त्यसो भन्दैन सर, सर नियमले त्यसो भन्दैन, तर नियमले त्यसो भन्दैन नि। नियमले त अनुमति बिना जिल्ला शिक्षा अधिकारीको कार्यालयको लिखित अनुमति नभइकन विद्यार्थीहरूलाई लान पाइँदैन भनेर भनिन्छ नि।
होइन, विद्यार्थीहरूलाई उनीहरूको जो हाम्रो पाठ्यक्रमभित्र छ पाठ्यक्रमभन्दा बाहिर लैजाँदाखेरि या त्यस्तो किसिमको क्रियाकलाप गर्दाखेरि अनुमतिको आवश्यकता पर्ने हो। अब त्यो हाम्रो पाठ्यक्रमभित्रै चलिराखेको शिक्षण क्यालेन्डरभित्रकै कुरो सञ्चालन गर्नको लागि अनुमतिको आवश्यकता पर्दैन।
अनि हजुर
तापनि त्यहाँ भएको कार्यको लागि मैले त्यो थप 3 दिनको लागि भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसपछि हामीले त्यसको लागि त्यो उसको चाहिँ नि स्रोत केन्द्रको स्रोत व्यक्तिलाई पनि मैले त्यहाँ पठाएको छु र स्रोत व्यक्तिलाई पठाएको छु, विद्यालय निरीक्षकलाई पनि पठाएको छु र जिल्लाभरि मैले सर्कुलर पनि गरिदिएको छु, आइन्दा यस्तो किसिमको चाहिँ नि कतै यस्तो किसिमको क्रियाकलाप नगराउनु भनेर।
ठिक छ, ठिक छ सर। यो अनि के हो यो सुर्तीजन्य पदार्थहरूदेखि लिएर विभिन्न चिजहरूको बिक्री वितरण तपाईँले यो ल ठिक छ, ठिक छ, ठिक छ, त्यसमा फेरि सर त्यो बारेमा थप कुरा फेरि गरौँला। सुर्ती खाएको, चुरोट खाएको, त्यहाँ बिक्री वितरण भइरहेको बारेमा के भन्नुहुन्छ?
यी कुराहरू सुन्नमा आएको ती हो होइन। विद्यालयको यो शिक्षण सिकाइमा आँच आउने किसिमको, विद्यालयको अस्मितामा आँच आउने किसिमको कुनै पनि त्यस्ता क्रियाकलापहरू भएको हो होइन भनेर हेर्नको लागि मैले त्यो निरीक्षणको लागि टोली पठाइसकेको छु। र त्यहाँ मैले मौखिक रूपमा मैले फोनबाट पनि त्यो चाहिँ त्यहाँको प्रधानाध्यापकलाई त्यो तुरन्त बन्द गरेर शिक्षण सिकाइलाई सुचारू गर्नको लागि पनि मैले आदेश गरिसकेको छु।
परेन सर, एक सेकेन्ड सर, त्यत्रो टोलीको खर्च नगर्नुहोस्। एकचोटि न्युज 24 टेलिभिजन खोलेर हेर्नुहोस्, अहिले तपाईँलाई देखाइदिन्छौँ सर। परेन सर, तपाईँले भन्नुभयो नि हो कि होइन पत्ता लगाउनु भनेर, पत्ता लगाउन ठुलो टोली त्यत्रो केही बनाउनु परेन। अहिले यतिखेरै तपाईँले टेलिभिजन खोल्नुहोस्
टोली के टोली भनेको एकजनाको पनि टोली नै हुन्छ। त्यो शिक्षा हाम्रो विद्यालय निरीक्षक हाम्रो स्रोत व्यक्ति दुईटा गएर त्यहाँ चाहिँ त्यो विषयमा बुझ्नु त पर्यो नि।
सर। मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् तपाईँ सर, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् एक मिनट
सबै त्यहाँ अभिभावकहरू पनि त्यसमा सम्मिलित छन्, विद्यार्थी पनि सम्मिलित छन्। त्यो बन्द भएको होइन, बरु बढी खुलेको छ।
सर। म तपाईँलाई बताइरहेको छु सर, टेलिभिजन खोलेर हेर्नुहोस् एक सेकेन्ड सर, सर एक सेकेन्ड
बन्द भएको विद्यालय बन्द भएको अवस्था होइन, विद्यार्थीहरू पनि त्यही छन्, शिक्षकहरू पनि त्यही छन् भने स्कुल बन्द भएको अवस्था होइन। तर शिक्षण सिकाइ मापदण्ड अनुसार हुनुपर्छ, नियम अनुसार हुनुपर्छ।
सर।
त्यो आफ्नो मनमानी हिसाबले हुनु हुँदैन भनेर मैले के टोली भने दुईजना भयो, टोली त भयो, एकैजना पनि टोली त हुन्छ नि खटाएपछि त।
सर म तपाईँलाई अर्को विषयतर्फ लाँदैछु। त्यहाँ विद्यार्थीहरूले त्यहाँ चुरोट खाएको दृश्य हेर्नुहोस्, टेलिभिजन खोलेर हेर्नुहोस्, चुरोट खाएको, चुरोट बेचेको दृश्य देखाइरहेको छु म।
त्यो गर्नु हुँदैन। यदि त्यसो भेटिन्छ भने मैले त्यसलाई कारवाही गर्छु।
ल मैले देखाएँ, कारवाही के गर्नुहुन्छ?
शिक्षा नियमावली अनुसार कडा कारवाहीको भागीदार हुन्छ।
टेलिभिजनमा देखिसक्यो अहिले
त्यो गर्न पाइँदैन।
सर। तपाईँ सुनिरहनु भएको छैन, तपाईँसँग पछि कुरा गर्छु।
त्यो हो कि होइन भनेर सत्य तथ्य पत्ता त लगाउनु पर्यो नि त्यहाँ।
धन्यवाद, धन्यवाद। तपाईँ बोली मात्र रहनु भएको, सुनिरहनु भएको छैन, तपाईँसँग पछि कुरा गर्छौँ। हामीले टेलिभिजनमा देखाइसकेका छौँ, तपाईँले कारवाही गर्छु भन्नुभएको छ, तपाईँले कारवाही गर्नुहुनेछ होला भन्ने विश्वास मैले लिएको छु। यतिखेर भने स्काइपमा हामीसँग कुराकानी गर्नको लागि कोही जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रवि सर लगायत न्युज 24 हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म अच्युत श्रेष्ठको दुई हात जोडी दशौंलाको नमस्कार भन्न चाहन्छु।
हजुर हजुर अच्युतजी, तपाईँको सिधा कुरा राख्न सक्नुहुनेछ।
मेरो सिधा कुरा आज एउटा मेरो जिज्ञासा रहेको छ होइन, मेरो गुनासो भन्दा पनि मेरो एउटा जिज्ञासा रहेको छ, जुन एउटा भर्खरै ऊर्जा मन्त्रालयले जारी गरेको जुन एउटा ठुला ठुला यो स्वदेशी लगानीमा यो ठुल्ठुला जलविद्युत आयोजना निर्माण गर्ने, यसको लागि जुन छुट्टै वेबसाइट पनि बनाएको छ।
हजुर हजुर
तर यसमा मेरो एउटा कुरा के रहेको छ भन्दाखेरि हाम्रो देशमा होइन, विभिन्न यो 3 महिना 6 महिनामा सरकार फेरिरहने देशमा होइन, यो लगानी हाम्रो सुरक्षित कसरी हुन्छ र हामीले लगानी कसरी गर्ने भन्दा यो वेबसाइट नै चाहिँ एउटा जुन फर्म भर्नुपर्छ, जुन मैले यो खोलेर हेरेको थिएँ होइन, तर यसमा हाम्रो लगानी सुरक्षित कसरी हुन्छ, यो प्रक्रिया कसरी पुरा हुन्छ भनेर मैले यसको एउटा जानकारी दिनु खोजेँ, किनभने यो हामी जस्ता लाखौँ यो विदेशमा बस्ने युवाहरूको लागि एकदमै उपयोगी रहेको कारणले गर्दाखेरि मैले होइन यो म मात्र नभएर धेरैको चासो पनि हुन सक्छ यसमा कसरी गर्ने भनेर एकदमै।
हजुर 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 ठिक छ, ठिक छ अच्युतजी, धन्यवाद। बुझियो, तपाईँको प्रश्न बुझियो। तपाईँको लगानी कसरी सुरक्षित हुन्छ भन्ने बारेको प्रश्न हामी सम्बन्धित निकायलाई पक्कै पनि राख्नेछौँ र यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अर्को विषयतर्फ लिएर जान चाहन्छु यहाँहरूलाई। वैदेशिक रोजगारीका लागि साउदी अरब पठाएका 12 जना मध्ये 8 जना अलपत्र परेको भन्दै हाम्रा दर्शक नवराज मामकली काफ्लेले जानकारी पठाएका छन्। म्यान पावरले एक महिना अघि 12 जना नेपाली युवाहरूलाई एडभेन्चर रिसर्च म्यान पावरबाट प्लास्टिक उद्योगमा काम सहित खाना बस्नको सुविधा हुने भन्दै साउदी पठाएको थियो। तर साउदी स्थित कम्पनीका मालिक भागेपछि साउदी गएका 8 जनाले साउदीमा रहमान प्लास्टिक फ्याक्ट्रीमा भनेको सेवा सुविधा नपाएको उनले गुनासो गरेका छन्। हामीले यसबारे रिसर्च म्यान पावरका म्यानेजर ओनर कुलदेव जोशीलाई सोधेका थियौँ। जोशीले 8 जना मध्ये केहीलाई त्यहाँको कामको व्यवस्था गर्ने र बाँकीलाई नेपाल फिर्ता बोलाउने बताउनु भएको थियो। हामीले गरेको कुराकानी यो सुन्नुहोस्। यो सल्भ गर्नुहुन्छ, मलाई थाहा छ, तपाईँले भन्नुभयो सल्भ गर्नुहुन्छ, तर कस्तो कम्पनी छान्नु भएको सर मान्छे पठाउनु तपाईँले? यो कम्पनी कस्तो भन्ने तपाईँलाई यसको ब्याकग्राउन्ड, यसको हिस्ट्री केही पनि थाहा थिएन तपाईँलाई यो कम्पनीको?
अब थाहा थियो सर, थाहा थियो सर, म भन्दैछु हजुरलाई।
हजुर
यो कम्पनीमा आजभन्दा 4 वर्ष पहिला 40 जना मान्छे गएका छन् नेपाली केटाहरू।
हजुर हजुर
ती केटाहरू छुट्टी आएर पनि गएका छन्, उहाँ एक 4 वर्षमा आलापुर बसेका केटा पनि छन्, त्यहाँ नेपाली केटाहरू पनि छन्।
हजुर।
एक फेर काम गरेर राम्रो भएपछि त अनि हामीले काम गर्ने हो नि त सर।
यी मानिसहरू जो फिर्ता आउँदैछन्, आए भने यिनले यो बिचमा गरेको खर्चहरूको के हुन्छ? उनको खर्च भयो होला, त्यो खर्चलाई के गरी हेरिन्छ?
यसो सर, उनीहरूको जो बिचमा उहाँ खाने
किन उनीहरूको गल्ती त होइन, गल्ती त यी जाने मानिसहरूको होइन।
छैन सर।
टिकटको खर्च भयो होला, भिसाको खर्च भयो होला, अन्य विभिन्न जे पनि खर्च छ, यो प्रयोजनमा यिनीहरूले गरेको खर्च केही फिर्ता हुन्छ कि हुँदैन?
अब भिसाको खर्च त हाम्रै खर्च भयो, केटाहरू खर्च भयो, जाने बेलामा तिरेर गएको खर्चमा हामीलाई के छ भनौँ भने तिनजना केटाले हामीलाई खर्च चाहिँदैन, हामीलाई फर्काइदियो भनेर श्रममा निवेदन लेखेका छन्, सम्झौता भएको छ उनीहरूको परिवारसँग।
हजुर
त्यो त उहाँलाई आपद परेर देशमा आपद पर्यो, यहाँबाट जानुभन्दा ज्यान बचाउन पाए हुन्थ्यो भनेर भने, त्यो उनीहरूले भने भन्दैमा तपाईँले चाहिँ ए पैसा दिनु परेन भन्ने सोच तपाईँले त्यो सोच्नु भएन नि त। त्यो त उनले त बेअर्थमा उनको खर्च त राख्नु भएन, उनीहरूको पैसा दिनु पर्यो।
तिनजनालाई मैले फर्कनुको लागि मैले 4500 रियालको लागि मैले पैसा पठाएको छु।
हजुर
उहाँ रियादबाट मेरो मान्छेले जेता गएर पैसा दिएको छ, तिनजनाको पैसा, तिनजनाको।
ठिक छ। हजुर
पाँचजनाको मैले पैसा पठाएको छैन। पाँचजनाको हकमा उनीहरू फर्केर आएपछि मैले टिकट पठाउँछु भनेर एमबिसीको रेवती रमन चौहानलाई मैले कुरा राखेकै छु सर, हजुरले एकछिन मारो, कुन दिनको टिकट पठाउने म टिकट पठाइदिन्छु।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई अप्ठ्यारो परेको हुनाले तपाईँले विभिन्न माध्यमबाट हामीलाई विश्वास गरेर प्रश्नहरू पठाउनु भएको छ। हामी ती सबै प्रश्नहरू कार्यक्रममा एकैचोटि प्रसारण गर्न सक्दैनौँ, तर क्रमशः क्रमशः तिनलाई हामी स्थान दिँदै जान्छौँ। यो हाम्रो प्रतिबद्धता हो। र दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि त्यस्ता धेरै प्रश्नहरू आएका मध्ये केही प्रश्नहरू आज हामीले जोडेर राखेका छौँ। हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले आफ्ना प्रश्न र जिज्ञासाहरू राखेका हुनाले यसलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीले जम्मा गरेका छौँ। त्यसभन्दा बाहेक पनि हामी विभिन्न माध्यमबाट सम्पर्क गरेर तपाईँका प्रश्नहरू उप काम गरिरहेका छौँ। सबै प्रश्नहरू टेलिभिजनमा प्रसारण हुन सक्दैनन्, तर काम पनि हामी गरिरहेका छौँ। केही प्रश्नहरूको प्याकेज यहाँ प्रस्तुत छ।
सगरमाथाको प्रवेशद्वार भनेर उदयपुर जिल्लाको कटारी बजारलाई चिनिन्छ, तर त्यहाँको सिद्धिचरण राजमार्ग कटारीदेखि घुर्मीको बीचमा पर्ने ठाटेको सडकमा हिँड्दा मृत्यु राजमार्गमा हिँडेको जस्तो महसुस हुन्छ। वर्षौं भयो सडक मर्मत नभएको, धेरै दुर्घटनाहरू भइसके, किन मर्मत हुन सकेको छैन? नेता र मन्त्रीहरू हेलिकप्टरबाट आउँछन्, सडक मर्मतबारे कसरी उनीहरूको ध्यान आकर्षण गर्ने? कृपया सम्बन्धित मन्त्री र मन्त्रालयको ध्यान आकर्षण गराइदिनुहोला। ऋषभ पौडेल, कटारी। अहिले बन्द अवस्थामा रहेको वीरगञ्ज चिनी कारखानामा मैले 25 वर्ष काम गरेँ, तर 15 वर्ष अघि उद्योग बन्द हुँदा मसँगै 194 जनाले उद्योगको पुनः सञ्चालनमा आउने र पुनः काम गर्न पाउने आश्वासन पाएपछि तत्काल अवकाशपछि पाइने सुविधाहरू लिएनौँ। तर अहिलेसम्म पनि उद्योग सञ्चालनमा आएन र हाम्रो अवकाशपछि पाउनुपर्ने सञ्चय कोषको पैसा लगायतको कुनै सुविधा पनि हामीले पाएका छैनौँ। अब हामीले त्यो पैसा पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ भने कहिले पाउँछौँ? बिन्दा पटेल, कटहरिया, बारा। मेरो बाबु यही मङ्सिर 23 गते पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा जन्मिएको हो। त्यस बखत अस्पतालमा बीसीजी खोप आफूहरूसँग नरहेको भनी बाबुलाई खोप दिइएन। आज पुस 11 गते फेरि हामी अकस्मात जाँदा खोप छैन भनियो।
कसको लापरवाही हो? नवजात शिशुहरूको स्वास्थ्यसँग किन खेलवाड गरिँदैछ? खोप राख्नु अस्पतालको जिम्मेवारी हो भने खोप लगाउन पाउनु शिशुहरूको अधिकार पनि हो। नारायण गौतम। झापाको दमक नगरपालिकामा कर्मचारीहरू बस्दैनन्। सेवाग्राहीका लागि खोलिएको काउन्टर छाडेर कर्मचारीहरू आफ्नो व्यक्तिगत काममा जाने गरेको भन्दै बोटाघरे कान्छाले हामीलाई फोटो पठाएका छन्। उनले काउन्टर एमा 148 नम्बर र काउन्टर सीमा 77 जना मानिस लाइनमा भएको देखाउने गरी फोटो पठाएका छन्। उनले भनेका छन्, सेवाग्राहीको कामभन्दा पनि कर्मचारी आफ्नो फोनमा व्यक्तिगत काम गरिरहेका भेटिन्छन्।
दर्शकहरू, जताततै अनियमितता भएका प्रमाणहरू हामीलाई दर्शकहरूले पठाइरहनु भएको छ र हामी त्यसका उप काम गरिरहेका छौँ भन्नका लागि हामीले यी रिपोर्टहरू प्रस्तुत गरेका हौँ। तपाईँले पठाउनुभएका प्रश्नहरू उप हाम्रा टिभी जर्नलिस्टहरू, हाम्रो टिम लागि परेको छ। हामी हुन सके जति छिटो त्यसको जवाफ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। अब अर्को सबैको चासो रहेको एउटा विषय, विमानस्थलमा 34 किलो सुन समातिएको केही दिनभित्रै फेरि 15 किलो सुन समातिएको छ। कारवाही हुने क्रम जारी रहँदा हाम्रा दर्शकहरू तीर्थ बुढाथोकी, राजु पराजुली, राजु श्रेष्ठ लगायतले थप फलोअपका लागि हामीलाई अनुरोध गरेका छन्। यसै प्रसङ्गलाई लिएर यतिखेर अर्थमन्त्री कृष्णबहादुर महरा चर्चामा छन्। उनले एउटा सार्वजनिक कार्यक्रममा ठूला सुन तस्करहरू अझै बाहिर रहेको भन्दै आफूहरू त्यो लेभलमा नपुग्ने र आफू भारेभुरे माछा भएको बताए। उनको भनाइले सुन तस्करीमा सानै रूपमा भए पनि उनको संलग्नता रहेको स्पष्ट बुझ्न सकिने आधार देखिएको छ। यो हेर्नुहोस्।
पुस 21 गते त्रिभुवन विमानस्थलमा भेटिएको 34 किलो सुन प्रकरणमा अर्थमन्त्री कृष्णबहादुर महराले आफ्नो संलग्नता रहेको संकेत गरेका छन्। सुन प्रकरणमा विभिन्न टोलीले अनुसन्धान गरिरहेकै बेला पोखरामा आयोजित एक कार्यक्रममा अर्थमन्त्री महराले सुन तस्करमा ठूला माछा रहेको र आफूहरू साना माछा भएको बताएका हुन्।
हामी चाहिँ अर्थ समितिमा बस्यौँ। ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसानो माछा त हामी त भुरे भारे मात्रै हौँ।
34 किलो सुन प्रकरण सेलाउन नपाउँदै केरुङ नाका हुँदै काठमाडौँ भित्राउँदै गरेको 15 किलो सुन समेत बालाजुबाट पक्राउ परेको छ।
यस विषयमा हामीले अर्थमन्त्री कृष्णबहादुर महरालाई फोन गरेर सोधेका थियौँ, तपाईँले आफूलाई भाराभुरे भने पनि संलग्नता थियो नि होइन? हामीले यो उहाँलाई प्रश्न सोधेका थियौँ र हाम्रो प्रश्नमा उहाँले प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी हुन नभ्याउने भनेपछि टेलिफोनमै रेकर्ड गरेर यसरी जवाफ दिनुभएको थियो। उहाँले दिनुभएको जवाफको यो अडियो रेकर्डिङ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँले हामीलाई केही बेर अगाडि दिनुभएको अडियो रेकर्डिङ सुन्नुहोस्।
अनुसन्धानमा सिआइबी लागेकै छ।
हजुर
हजुर। त्यसको सबै रिपोर्ट आएपछि मात्रै भन्न सकिन्छ।
हजुर
हजुर। त्यो भन्न खोजेको यो भारेभरिको जुन आएको छ नि बाहिर, हजुर, यसलाई डिस्टोर्टेड गर्न खोजिएको छ।
हजुर हजुर
हजुर। र डिस्टोर्टेड चाहिँ यसलाई म के भन्न चाहन्छु भने केवल अर्थ मन्त्रालयका भन्सार विभागका साथीहरू चाहिँ केही मान्छेहरू चाहिँ प्राविधिक कमी कमजोरी उनको भएको हुनसक्छ। त्यसको अनुसन्धानबाट हामीले आफै पनि छानबिन गर्छौँ।
हजुर
हजुर। र छानबिनको प्रक्रिया सिआइबीले गर्दैछ।
हजुर
हजुर। तर सुन तस्करीको योजना ठुलो गिरोहबाट भएको छ भन्ने कुरा देखिन्छ।
हजुर।
त्यसमा अहिले म यो अनुसन्धानको सबै प्रक्रिया नआउँदै सबै कुरा भन्न सकिँदैन।
तर किन यसरी तपाईँमाथि यति धेरै शङ्का गरिएको के छ? केही आधारहरू पाएर शङ्का गरिएको हो कि किन यति धेरै पटक पटक तपाईँकोमा?
बाहिर ल्याइदिनु पर्छ। यो अब आशंका नियोजित ढङ्गले चरित्र हत्या गर्ने उद्देश्यमा आधारित देखिन्छ।
हजुर
केही तत्त्वहरू लागेका होलान्।
हजुर
त्यसको निमित्त चाहिँ म पुरै जो साथीहरू यस्तो निरीह ढङ्गले लागेका छन् हाम्रा विरुद्धमा, म त्यसको कडा खण्डन गर्छु।
हजुर। जस्तो समातिएको सुनको यो भयो, तर यस अर्थमा समात्न नसकिएको निस्किएको पनि धेरै छ भन्ने अनुमान गर्न सकिन्छ नि।
हो, अनुमान त तपाईँले भने सत्य कुरा हो। त्यसको निमित्त म अहिले यति मात्रै भन्न चाहन्छु, अब एकदम निष्पक्ष र कडाइका साथ अनुसन्धान भइराखेको छ।
तर अहिलेसम्मको इतिहास हेर्दाखेरि ठुला ठुला कर्मचारीहरू, मन्त्री अथवा कोही पनि योसँग सम्बन्धित मान्छेहरूलाई कारवाही नभएको, सानातिना कर्मचारीहरू कारवाहीमा परेको, अनि
मैले भने नि अनुसन्धान पछि बल्ल पत्ता लाग्छ को को हुन् कहाँ हुन्, त्यो कुनै पनि छुट्नेवाला छैन यसबाट।
त्यही त अनुसन्धानहरूले चाहिँ ठुला माछाहरू भने जस्तै ठुला ठुलाको संलग्नता देखिन सक्ने आधारहरू छन् त? किन आजसम्म साना कर्मचारीलाई नै पक्रेर सकिएको छ?
गर्न दिनुहोस्। अनुसन्धानमा तपाईँलाई पनि केही सूचना भए मद्दत गर्नुहोस्।
हजुर।
अहिले अनुसन्धानमै भएको प्रक्रियामा सबै कुरा त भन्नै सकिँदैन।
मन्त्रीज्यूले ठुला माछा भनेर कसकसलाई भन्न खोज्नु भएको हो त्यो त समयले बताउला। अहिलेलाई भने बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी प्रस्तुत हुनेछौँ न्युज 24 टेलिभिजनमा कार्यक्रम सीधा कुरा जनतासँगमा। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, सीधा कुरा जनतासँगको अबको प्रस्तुतिमा हामी टेलिफोनमा आउनुहुने प्रहलादजीलाई स्वागत गर्न चाहन्छौँ। अन्य विषयतर्फ लिएर जान चाहन्छौँ। आजको एउटा विशेष प्रस्तुति छ, त्यसको प्रतीक्षा गर्नुहोला। म प्रहलादजीलाई पहिला स्वागत गर्न चाहन्छु। प्रहलादजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार रविजी, धन्यवाद।
हजुर, तपाईँको सीधा प्रश्न अगाडि राख्न सक्नुहुनेछ।
मेरो सिधा प्रश्न के छ, जुन हामी हाम्रो सानो छिमी राष्ट्रिय परीक्षा बोर्ड छ नि जुन हाम्रो रहेको, हजुर यहाँ जुन हामी जान्छौँ, हामी जाँदाखेरि जुन विभिन्न 75 जिल्लाको विद्यार्थीहरू रहेछौँ, जुन हामीलाई जाँदा हरेक काम गर्दाखेरि जुन हाम्रो सर्टिफिकेट हरेक पटक भेरिफाई गर्न जानुपर्छ, यो कि जुन यस्तो गाह्रो चिज छ कि हामी 75 जिल्लाबाट आउँदाखेरि निकै कस्ट बेहोरेर आउनुपर्छ।
हजुर,
त्यसको लागि हामीलाई जतिखेर हामी एसएलसी पास गर्छौँ, प्लस टू पास गर्छौँ, हरेक पास गरेको सम्बन्धित सोही टाइममा हामीलाई यसरी नै प्रमाणित गरेर दियो भने हाम्रो लागत पनि कस्ट हुन्छ, धेरै झन्झट हामी बेहोर्न सक्छौँ। यसको हेर्दा जति सानो छ हाम्रो प्रश्न, यति गहिरेर सोच्यो भने यति गाह्रो चिज छ कि यसलाई यहाँले चाहिँ एकदम डिटेलसँग उठाइदिएर हाम्रो समस्या समाधान गरिदिनु भयो भने सारा नेपालभरिको विद्यार्थीले एकदम आभार व्यक्त हुने थियो न्युज 24 प्रति र यस कार्यक्रमप्रति।
धेरै धेरै धन्यवाद। विद्यार्थीहरूको समस्या उप हामी काम गर्न लागि परेका छौँ, हामी लाग्नेछौँ र पक्कै पनि तपाईँको यस प्रश्न उप हामी काम गर्नेछौँ। यतिखेर अर्को कोही एकजना ओम बहादुरजी टेलिफोन लाइनमा आउनुभएको छ, म उहाँलाई पनि स्वागत गरिहाल्छु। ओम बहादुरजी नमस्कार।
हजुर नमस्कार सर।
हजुर, यहाँको सीधा कुरा राख्न सक्नुहुनेछ।
म हजुरले भर्खरै यो सुन तस्करीको विषयमा हजुरले कुरा निकालिदिनु भयो।
हजुर
म त्यसमा चाहिँ एकदम म व्यवसायी हुँ।
हजुर
यो सुन तस्करी भनेर यो बाहिरबाट चाहिँ सुन तस्करी गर्ने, हामी व्यवसायीहरूले चाहिँ सुन किन्न नपाउने।
हजुर
अब यो सुनलाई चाहिँ यो कसरी सहज गर्न मिल्ने हो र यो सुन चाहिँ जसले पनि ग्राहकले पनि काँचो सुन ल्याएर माल बनाउन पाउनु पर्यो
हजुर
र सुन थोरै थोरै पनि किनेर चाहिँ व्यवसाय गर्न पाउनु पर्यो। खालि तस्करी मात्रै भएर भएन। हजुरहरूको यो कार्यक्रममा चाहिँ यो म खुब खुब फोन गर्छु भनिराखेको थिएँ।
हजुर हजुर
आजभोलि तपाईँले चाहिँ त्यही सुन यो तस्करीको सुन भेटाइयो भन्ने कुरा मैले भर्खर टेलिभिजन हेरिरहेको थिएँ।
हजुर हजुर
यसमा मलाई पनि धेरै गुनासो भएको हुनाले हामी व्यवसायीहरू पनि एकदम मर्कामा परियो।
हजुर।
अब लगानी ठुलो गर्नुपर्ने, मुनाफा चाहिँ जम्मै माथिबाट चाहिँ तस्करी गरेर बेलायतमा सुन किन्न पर्ने।
हो, हामीले पनि धेरै यस्ता कुराहरू थाहा पाएका छौँ, बुझेका छौँ। यति मात्र होइन, सुन समातिसकेपछि त्यसपछि बल्ल सुनको खेल सुरु हुन्छ रे भन्ने रिपोर्ट पनि हामीलाई आएको छ। हामी यसबारेमा कुराकानी गर्छौँ।
सुन्नुहोस् न सर, सुन्नुहोस् न, यो चाहिँ सुन तस्करी गर्ने जम्मै ठुला बडा मन्त्री डिआइजी के के हो जम्मैले तस्करी गर्ने, त्यहाँबाट व्यवसायीले चाहिँ तस्करी सुन किन्यो भनेर चाहिँ व्यवसायीलाई दुःख दिने।
हजुर हजुर, हो, हामीले यसबारेमा जानकारीहरू प्राप्त गरेका छौँ। हामी निरन्तर फलोअप गर्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। मनोज श्रेष्ठजी स्काइपमा जोडिनु भएको छ, मनोजजीलाई स्वागत गर्छु। मनोजजी नमस्ते, स्वागत छ।
हजुर हजुर सर नमस्कार।
नमस्कार, आफ्नो सिधा कुरा छोटकरीमा राख्नुहोस्।
हजुर सर, मेरो सिधा कुरा के छ भने सर, अहिले जुन पश्चिममा बुटवलदेखि नवलपरासीको गैँडाकोटसम्म 115 किलोमिटर महेन्द्र राजमार्ग 4 लाइनको बनाउने भनिएको छ नि सर,
हजुर हजुर हजुर,
त्यो चाहिँ अहिले पछि रोडको दाहिने र देब्रे 25-25 मिटर काम गरिएको छ। त्यो भोलि गएर बढ्न पनि सक्छ कि यथावतै रहन्छ? बढ्यो भने कति वर्षपछि बढ्छ सर त्यो?
25-25 मिटर जोडिएको छ, त्यो कति बढ्छ कि बढ्दैन, बढ्यो भने कहिले बढ्छ?
हजुर सर। अनि त्यसपछि अर्को कुरा सर, यो हाम्रो जुन यो कार्यक्रम छ जनतासँग सिधा कुरा, भोलि पनि यो निरन्तर चलिरहन्छ कि अथवा यो नेताहरूको मन्त्रीहरूको दबावमा बन्द हुन सक्छ सर?
हस्
किनभने हजुर अब यस्तो आक्रामक रूपमा आइराख्नु भएको छ, भोलि गएर हुनसक्छ।
हजुर,
अब तपाईँहरूलाई प्रेसर आउला माथिबाट, यो कस्तो स्वतन्त्रता छ कि भोलि गएर बन्द पनि हुनसक्छ? यो चाहिँ मेरो मात्र नभएर हामी सबै नेपालीको क्वेसन हो सर, नेपाली जनताको।
स्वतन्त्रता छ, स्वतन्त्रता छ जबसम्म तपाईँहरू जस्ता दर्शकहरूले माया गरिरहनुहुनेछ, जबसम्म तपाईँ जस्ता दर्शकहरूले प्रश्न उठाउनुहुनेछ, जबसम्म तपाईँ जस्ता दर्शकहरू सचेत रहनुहुन्छ, अधिकारका लागि लड्नुहुन्छ र कर्तव्य पनि पुरा गर्नुहुन्छ, हामी निरन्तर रूपमा कसैको प्रभाव, कसैको डर, कसैको धम्कीबाट नडराइकन अविचलित यो कार्यक्रम प्रस्तुत गर्छौँ। ढुक्क हुनुहोस्, धन्यवाद। अब अर्को विषयतर्फ लिएर जान चाहन्छु आदरणीय दर्शक महानुभावहरू। यहाँ चारैतिर दलाल नै दलाल, बिचौलियै बिचौलिया भएको ठाउँ छ, ठगहरूको बिगबिगी चलेको छ। अब हामी एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसले बताउनेछ मानवता क्रमशः मर्दै गइरहेको छ। एउटा मानिसको बिल्ली बाट हुने गरी नै, मानिसको बिल्ली बाट हुने गरी यसरी खुसी खोसिएको छ, भाग्यै खोसिएको छ। उमेरले 6 दशक काटिसकेकी रमा पाण्डे ठगिन पुगेकी छिन् र आज काठमाडौँको घर बेचेर पनि बिहान बेलुकाको खाना खान समेत धौधौ परेको स्थितिमा उनी पुगेकी छिन्। यो रिपोर्ट हेरेपछि तपाईलाई आश्चर्य लाग्नेछ, यस्तो पनि हुने रहेछ भनेर। चारैतिरबाट सहयोगको लागि याचना गरेर थाकेकी उनी केही आशा बोकेर हाम्रो कार्यक्रमसम्म आइपुगिन्। आउनुहोस् यो रिपोर्ट हेरौँ। दुःखको पीडा पीडित माथि नै दोहोरिन्छ किन? जसले सुखको अनुभूति त के हाँस्न पनि बिर्सिसकेका छन्। दुखीको घरमा मात्र तेरो बास हुने भए हे भगवान मलाई अझ बढी दुःख दे भनेर त्यसै भनिएको होइन रहेछ। यही पंक्तिसँग मिल्ने पात्र हुन् रमा पाण्डे। नारायणटार काठमाडौँ स्थायी घर भएकी पाण्डेको उमेरले 6 दशक नागिसक्यो। 6 वर्ष अघि मोटरसाइकल दुर्घटनामा छोराको मृत्यु भएपछि उनी बेसहारा जस्तै भइन्। छोराको उपचार गर्न 7 लाख रुपियाँ लाग्ने भएपछि धितो राखेको घर बेच्न पर्यो उनले। छोराको उपचारमा 7 लाख खर्च गरे पनि छोराले अन्तत यो संसार छोडेर गए। छोराको निधन भएकै समय पारेर चाँदनी गहना सोरुमका जबर श्रेष्ठ भन्ने मानिस उनको सम्पर्कमा आयो। राम्रो ब्याज दिलाइदिने र 22 लाख रुपियाँ आफूले राखिदिने भन्दै श्रेष्ठले उनको मन जित्यो। उनलाई के थाहा जबर श्रेष्ठ उनको जीवनमा दया नभई ठगको क्रूर पात्र बनेर उभिँदैछ भन्ने। 6 वर्षसम्म सङ्गत गरेको श्रेष्ठले उनको सबै सम्पत्ति लुट्यो।
भनेर चाहिँ नि सबै पैसा उसले लियो, 22 लाख रुपियाँ। अब मेरो ज्वाइँ पनि बित्नु भएको, छोरो पनि बित्यो, मेरो कमाउने कोही पनि छैन आधार। त्यही भएर मैले पैसा सबै त्यसलाई दिएँ। आज मलाई घरमा खाना पनि छैन, बास पनि छैन, कमाउने मान्छे पनि कोही पनि छैन।
सिंहदरबारको आसपास काम खोज्दै गर्दा कसैले न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रममा आफ्नो गुनासो राख्न सुझाएपछि बिहानै हाम्रो कार्यालय आइपुगिन् रमा।
अनि हिजो सिंहदरबारमा रोएर बाटोमा बसिरहेको थिएँ, एउटा व्यक्तिले त्यो नम्बर दियो, फलाना ठाउँमा जानु, त्यहाँ गयो भने तपाईँलाई सबै थोक मद्दत हुन्छ, कागजपत्र सबै लिएर जानु, सबै कुरा गर्नु, केही नराखिकन भनेर पठाएको भएर यहाँ खोज्दै खोज्दै आएको सर हामी।
दुःखले पछ्याएको रमाको रमाइला दिनहरू छोराको मृत्युसँगै बगेर गएको थियो होला सायद। उनको आशाको किरणको रूपमा रहेको 17 वर्षीय नातिले पनि साथ छोडेर गयो। 6 महिना भयो नाति सागर पाण्डेको हत्या भएको। सानो विवादका कारण झापाको विशाल तामाङ भन्ने युवाले सागरलाई खुकुरी प्रहार गरेर हत्या गर्दै रमाको थप आँसु पनि सुकाएको थियो।
खै दिउँसो डिस्कस परेको थियो अरे, बेलुका डिस्कस परेको थियो अरे। अनि बेलुका घरमा भात खान भनेर आउँदाखेरि 6:30 बजेको टाइममा गल्लीमा अनि खुकुरीले 3 चोटि पार गरेर त्यो भुटे खुकुरीले यहाँ हानेर यहाँको हड्डी नै भाँचिदिएर मारिदियो।
तामाङलाई प्रहरीले खोजिरहे पनि अझै सागरको हत्यारा जेल बाहिरै मग्न छ। तर उनले अझै आशा भने मारेकी छैनन्। न्यायको ढोका खुल्ने विश्वासमा उनी नातिको हत्याराको फोटो देखाउँदै हिँड्छिन्, कसैले त देखेको होला भन्दै।
यसले मारेको।
अनि त्यो मार्नेको फोटो किन बोकिराख्नु भएको छ?
यसलाई यस्तो मैले कति ठाउँमा सबैले यो मान्छे चिनेछ, यो मान्छे चिनेछ भन्दै हिँडेको। यसको नाम विशाल तामाङ हो।
नातिनीको स्कुलको फी नतिरेको 8 महिना भइसकेछ। जबर श्रेष्ठबाट पैसा फिर्ता नआए कसरी बाँच्ने सोच्दै भक्कानिन्छन् उनी।
भोलिदेखि खान केही छैन, अब यही एउटा सिन्दुरे डिब्बा छ र एक जोर पाउजु छ, सबै सुन बेची यति बेच्नलाई हिँडेको थिएँ। अनि मलाई
यति बेच्नलाई हिँड्यो अरे फेरि।
एउटा मान्छेले के भन्यो भने तपाईँ यहाँ जानु, यो ठाउँ जानुहोस् भनेर मलाई ठेगाना बताइदिएर म आएको। अब मेरो यहाँभन्दा केही पनि छैन, गाडी पनि बेची, कानको पनि बेच्ने सबै बेच्ने, केही छैन।
यो पनि हो सर, मलाई दिएको त्यस्तो भाइलिन नि।
रमा पाण्डे मात्र नभई जबर श्रेष्ठले विमला तिमल्सिनाकी आमाको पनि 18 लाख रुपियाँ ठगेको रहेछ। विमलाको आमाको निधन भइसक्यो, भएको एउटा भाइ केही पनि जान्दैन र बोल्न पनि सक्दैन। रमा पाण्डे र विमला तिमल्सिना समाजका प्रतिनिधि पात्र मात्रै हुन्। जबर श्रेष्ठले यस्ता सयौं सोझा साझा आमाहरूलाई ठगेको छ। ठग जबर भने आफ्नो सबै सम्पत्ति भाइ कमल मार्फत बेचेर अमेरिका पुगिसकेको छ अरे। यी पीडितहरू कानुन जान्दैनन्, तर धुम्बाराईको एक कलोनीमा बस्ने जबरका भाइ कमललाई केरकार गरेर जबरलाई खोज्न प्रहरीसँग हार गुहार गरिरहेका छन्। दर्शकहरू, यस्तो हृदय विदारक स्थितिमा मानिसहरू हामी कहाँ आइपुगेका छन्। त्यसैले पनि हामीले यो घटनालाई विशेष प्राथमिकताका साथ हेरेका छौँ र यो कार्यक्रममा राखेका छौँ। कसको मन दुख्दैन यस्तो हृदय विदारक कुराहरू देखेर? हामीले रमा पाण्डेसँग कुरा गरे लगत्तै प्रहरी परिसर टेकुमा पुगेर यस्ता ठगलाई प्रहरीले किन समाउन नसकेको हो भनेर प्रश्न राखेका छौँ। त्यसबारेमा पनि यो जवाब प्रस्तुत गर्छौँ अनि थप कुरा गर्छौँ।
रमा पाण्डे जस्ता सिधा सादा व्यक्तिहरूलाई ठग्ने जबर श्रेष्ठ र उनकी श्रीमती अपना श्रेष्ठ कहाँ छन् त? के गर्दैछ प्रहरी? हाम्रो टिम त्यसको फलोअप गर्न महानगरीय प्रहरी परिसर कार्यालय टेकु पुग्यौं। प्रहरीका अनुसार आरोपी चाँदनी गहना इन्टरप्राइजेसका सञ्चालक जबर श्रेष्ठ र उनकी श्रीमती अपना श्रेष्ठले पाण्डे जस्तै अन्य 32 जनालाई ठगेर फरार भएका रहेछन्। बैंकले भन्दा आकर्षक ब्याज दिने आश्वासन देखाएर उनीहरूले 1000देखि 11 लाखसम्म गरी करिब 2 करोड ठगी गरेको प्रहरीले जनाएको छ। भोजपुर स्थित टुङ्गेछा गाविस 3 स्थायी ठेगाना भएका श्रेष्ठले काठमाडौँ महानगरपालिका 7 चाबेलमा सबैलाई आकर्षक ब्याज प्रलोभनमा पारी रकम सङ्कलन गरी सुन कारोबार गर्ने गरेका थिए। तर फरार श्रेष्ठ कहाँ छन् भन्ने अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले प्राप्त सूचनाका आधारमा खोजी कार्य गरिरहे पनि अहिलेसम्म नभेटिएकाले मुद्दा दर्ता गर्न लागेको जनाएको छ। प्रहरीले नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत मुद्दा दर्ता गर्न लागेको प्रहरी नायब उपरीक्षक रविन्द्र रेग्मीले बताए।
राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको कसुरमा चाहिँ हामीले मुद्दा चलाएका छौँ, यसरी मुद्दा दर्ता गरी अनुसन्धान चलिरहेछ। हाल अहिलेसम्म जब्बर श्रेष्ठ यहाँ नै छन् भन्ने वराबर भन्ने कुरो चाहिँ यकिन हुन सकेको छैन।
पीडितहरूका अनुसार श्रेष्ठ अमेरिकामा रहेको सुन्नामा आए पनि कागजी रूपमा अमेरिका भएको कुनै प्रमाण नभएको प्रहरीको भनाइ छ।
आदरणीय दर्शक महानुभावहरू, जबर श्रेष्ठ यो ठगलाई के सजाय दिने, यो भोलि अदालतले तय गर्ने काम होला। यसलाई पहिले प्रहरीले समात्नुपर्छ। यसका लागि तपाई हामी सबै मिलेर लाग्नुपर्दछ। हामीलाई गर्व छ यो कार्यक्रम सिधा कुरा जनतासँग देशमा मात्र होइन, युट्युब मार्फत संसारभरका नेपालीहरूले रुचाइएको कार्यक्रममा परेको छ। जबर श्रेष्ठ यो मान्छे चाहे क्यालिफोर्नियाको कुनै कुनामा बसेको होस्, किनभने अमेरिकाबाट यसको फोन आएको खबर आएको छ, युरोपको कुनै गल्लीमा भएको होस्, युरोपमा यदि छ भने खाडी मुलुकमा होस् या भारतको कुनै गल्लीमा नहोस्, नेपाली नपुगेको ठाउँ छैन। तपाईँ हामीलाई जानकारी दिनुहोस् कहाँ छ यो जबर श्रेष्ठ। जबरबाट ठगिएका आमाहरूको आशीर्वाद तपाईँहरूलाई लाग्नेछ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ध्यान दिएर हेर्नुहोला यो तस्बिर। यो मानिस हामीले चाह्यो भने पक्रिन सक्छ। नेपाली समुदायका विभिन्न मानिसहरू यदि अमेरिकामा हुनुहुन्छ भने विभिन्न राज्यमा न्युयोर्क राज्यको फोन नम्बरबाट एकपटक यो मानिसले फोन गरेको छ। हाम्रो कर्तव्य यो मानिसलाई जसरी भए पनि पक्रिनु हो। यी दुखी जसको आँखाबाट आँसु खसेको छ, यी आँसुका एक एक थोपाले तपाईँ हामीलाई चुनौती दिइरहेका छन्। यस्ता ठगहरू समाजमा लुकेर अर्कालाई आँसुमा डुबाएर सुखले सुखले आफू परिवारसँग खुसी साथ बसिरहेका छन् भने योभन्दा ठुलो अपराध, योभन्दा ठुलो मानवताप्रतिको हास्यास्पद चिज के हुन्छ? यो तस्बिरलाई आफ्नो फोनमा स्क्रिनसट लिनुहोस् दर्शक महानुभावहरू, र आफ्नो सामाजिक सञ्जालमा यति सेयर गर्नुहोस्, यति फैलाउनुहोस्, जहाँ लुकेको भए पनि यो मानिस भेटियोस् र तपाईँ हामी सबै मिलेर रमा पाण्डेलाई न्याय दिउँ। हामीले चाह्यो भने सक्छौँ। आजको विषयवस्तु धेरै थिए, तर योभन्दा ठुलो विषय अरू केही हुन सक्दैन भनेर हामीले यसलाई एकदमै प्राथमिकता दिएका छौँ।
दर्शक महानुभावहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया स्क्रिनसट लिएर यो मानिसको बारेमा खोज्नुहोस्। तपाईँ नेपालीहरूले एकअर्कामा सामाजिक सञ्जालमा यो फोटो आदान प्रदान गर्नुहोस्, भाइरल बनाउनुहोस्, जसरी भए पनि न्याय दिलाएर छोडौँ, खोजेर छोडौँ। हामीले इन्टरपोलका माध्यमबाट पनि यो मानिसलाई कसरी खोज्न सकिन्छ भनेर प्रहरीहरूसँग परामर्श सुरु गरिसकेका छौँ। सबैको सहयोगले आउनुहोस्, गरेर देखाइदिउँ, यो मानिसलाई पक्रेर देखाइदिउँ। यसका साथसाथै आजका लागि भने कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आदरणीय दर्शक महानुभावहरू, फेरि हामी मङ्गलबार 8:45 बजे सिधा कुरा जनतासँगको अर्को श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, हामीलाई फलो गर्दै गर्नुहोला अनि news24nepal.tv मा गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। सिधा कुरा जनतासँगको वेबसाइटमा गएर अथवा सिधा कुरा जनतासँगको मोबाइल एप्लिकेसन डाउनलोड गरेर हामीलाई प्रश्न पठाउन नबिर्सनुहोला भन्दै सम्पूर्ण युनिटका साथमा दसौला जोडेर नमस्ते रवि लामिछानेको।